देख्न सक्नुहुन्छ हजुरले। के?
आज तपाईँको लागि तपाईँको फेभरेट कुरा पकाइदिएको छु।
के पकाइछ फेभरेट चाहिँ?
फेभरेट कुरा।
आज भने चाहिँ गाइस बहिनीले पकाएको अरे सब्जी, ऊ झन्डै कराई लड्यो। सोच्नुहोस् है अब सब्जी कस्तो होला, म तपाईँहरूलाई एकछिनमा देखाउँछु है त, हेर्दै गर्नुहोस् होला भ्लग। कतिपयले भन्नुहुन्थ्यो नि त खरायो ब्यायो भने दिनु ल भन्नुहुन्थ्यो। हाम्रोमा कति क्युट देखिरहेको छ है। माटो घर भए तापनि मन सफा छ। यहाँबाट निकाल्दैछ मम्मीले चल्ला, उड्यो मम्मी झर्दा जस्तो भयो। यहाँबाट निकाल्दैछ मम्मीले चल्ला हो। 3:30 हुन आँट्यो, मम्मी जाँदैछन् यति बेला हो। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र फिलहाल भने चाहिँ म जाँदैछु अन्डा पुऱ्याउनको लागि, बस्तीको अन्डा है। र प्लस एक दुईवटा सामान पनि ल्याउनु पर्नेछ, त्यो ल्याउनु पनि गएको है त। त्यही हो जिन्दगीको गोरुटोमा है। र आज भने माथि नरन पनि छ है, माथिल्लो गाउँमा पनि हाम्रो एकजना बाजे खस्नु भएको छ है, बाबा भने चाहिँ त्यहाँ जानु भएको छ। र फिलहाल भने चाहिँ म पुगिसकेको छु हाम्रो गाडी राख्ने जग्गामा है। यता राख्छु नि त गाडी, देख्छ सक्नुहुन्छ हजुरहरूले, मजाको जग्गा छ है त, सबैको राखिरहेको हुन्छ नि यतातिर है, थाकै छ। र अहिले भने चाहिँ म घर आइसकेको छु है। र बाटोमा चाहिँ म जाँदा जाँदै पानी परेर यस्तो बिजोग भयो नि, के भन्नु हेर्नु नि। अन्त मैले गाडीसम्म गरेँ, गाडीबाट गएकोसम्म भ्लग गरेँ, त्यहाँदेखि चाहिँ अरू केही भ्लगै गरिनँ है त, एकदम बिजोग भएर। र के के ल्याएर देखाउँछु हजुरहरूलाई, हुन त गाडीमा पनि छ सामान। र यहाँ छ गाइस, यो चाहिँ डिजेल ल्याएको हामीले, खासमा बहिनीलाई यसमा लिनु पठाएको थियौँ हो, तर मैले चाहिँ यसमा बोकेर आएको छु डिजेल, किन भन्दाखेरि यो जरसँग थियो नि त तल दोकानमा। Then यहाँ छ है त, यहाँ अब चानाहरू छ, बाबाले यस्तो मन पराउनुहुन्छ नि त, चानाहरू ल्याएको छु, ज्वानोहरू छ, मटर सटर के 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 दाल सालहरू छ, त्यस्तै त्यस्तै छ है। र मैले घाँस काटेको थिइनँ बिहान, दिउँसो हाल्ने पनि थिएन नि त है, बिजोग भइरहेको थियो, बिजोग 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 है। र खाना पनि खाएको छुइनँ हो, 11:15 भइसकेको छ। सो गाइस, मम्मी आइसक्नु भएको छ। कहाँ गएको मम्मी? मम्मीले घाँस ल्याइदिनु भएछ अलिकति भए पनि है, नभए त हाल्ने घाँसै थिएन नि त। टुनटुन, यसलाई त बन्द गर्नुपर्छ त हौ। खाना भने खाएर पनि सकिसकेको छौँ है। र फिलहाल भने जाँदैछु म र मम्मी हाम्रो बस्ती कुखुराको खोरमा फेरि, किन भन्दाखेरि चल्ला निकालेको छ अरे कि होइन, फेरि चल्ला है त। अस्तिको भ्लगमा नि हेर्नु मलाई कतिपय चल्ला निकालेको, फेरि पनि चल्ला निकाल। ऊ बिचमा अन्डा पारेछ मम्मी, ऊ बिच कहाँ चाहिँ पानी पस गयो, बहुत हिलो हिलो है, म लड्नु लडेँ।
ला, एउटा अन्डा फुटाइछु त।
कहाँ फुटायो अन्डा? यहाँबाट निकाल्दैछ मम्मीले चल्ला, उड्यो मम्मी झर्दा जस्तो भयो। यहाँबाट निकाल्दैछ मम्मीले चल्ला हो। र अस्ति चाहिँ हामीले यहाँबाट निकालेको थियौँ, योपालि चाहिँ बिचबाट है त। एकै जग्गा आएको होइन, ला ला ला, हेर के भयो, हल्का हुन्छ है त्यो बेला त। कसरी पानी, त्यही त कसरी पानी पर्छ हौ। यहीँ छ नानी छोरा ऊ ग ग ग ग ग ए आइज। चल्ला निकालेको देखिहाल्नु भयो हजुरले। अब जाउँ, 12:30 पनि भइसकेको छ, अब जाउँ, 12:30 पनि भइसकेको छ है। र हजुर सम्पूर्णलाई यादै छ कतिपयलाई त 12:30मा हामी के गर्छौँ हाम्रोमा भनेर है। र यता छ हाम्रो होम स्विट होम। र 12:30मा हामी के गर्छौँ त भन्दाखेरि हामी गाई बाख्राहरूलाई घाँस हाल्छौँ हो। यता छ हाम्रो करेलाको बोट र यता छ गरेन्डलको बोट। अब जिन्दगी सरर भारी बोकेर। वेल, मैले भन्छ ल्याइसकेको छु गाइस च्याख्ला है, च्याख्ला दामी रहेछ, देख्न सक्नुहुन्छ हजुरले। र यिनीहरूलाई हालिदिँदैछु है। मैले अस्तिको दिनको भ्लगमा भनेको थिएँ होइन, मामाले के ल्याइदिनु भएको छ देखाउँछु भनेर हजुरलाई हो, देखाउनु नपाइ सक्न आँटेछ। हेर्नु नि, क्रिम रोल छ है, यहाँ भने देख्न सक्नुहुन्छ हजुरले, क्रिम रोल छ, ल्याइदिनु भएको थियो। त्यो पनि सकिसक्यो, हामीले खाएर सकिसक्यौँ दाजुबहिनी भएर। अन्त यो पपकर्नहरू छ। अन्त हेर्नु नि बिचरा यस्तो बोकेर आइन्छन् मामाले, बिस्किटहरू ल्याउनुहुन्छ हो। हामी चाहिँ अब खासमा नल्याउनु भन्छौँ होइन, तर पनि अब नानीहरूले खान्छ नि भनेर ल्याउनुहुन्छ। नानी भन्नाले बहिनी र म है फेरि।
गएको।
3:30 हुन आँट्यो, मम्मी जाँदैछन् यति बेला हो, यति बेला जाँदैछन् नरन खानको लागि के के बोकेर हो। चल
केही छैन म खाली हात एकदम।
खाली हात बस्तीको चामल छौ ए हुन्छ।
गएको। के दाइ?
फुल्छ नि हाम्रो पनि, कहाँ हामी कहाँ कमाउँदा हौ, माटो घर भए तापनि मन सफा छ। आज चाहिँ दिनभरि एकदमै पानी परेको परेकै भइरहेको छ होइन, पानी पर्दै घाम लाग्दै पानी पर्दै घाम लाग्दै भइरहेको छ हाम्रोतिर है। र हजुरकोतिर के कस्तो छ यसो कमेन्टतिर यसो भन्नु सक्नुहुन्छ हजुरले है। र हाम्रोमा भएको खरायो कतिपयले भन्नुहुन्थ्यो नि त, खरायो ब्यायो भने दिनु ल भन्नुहुन्थ्यो। हाम्रोमा कति क्युट देखिरहेको छ है। आज चल्ला निकालेर देखिहाल्नु होला हजुरले होइन, देख्न सक्नुहुन्छ हजुरले।
दादा, आज तपाईँको लागि तपाईँको फेभरेट कुरा पकाइदिएको छु।
के पकाइस् फेभरेट चाहिँ?
फेभरेट कुरा
बहिनीले पकाइदिएको अरे, के अरे यो?
अन्डा ओम्लेट।
होइन यो त अन्डा पिज्जा जस्तो देखिरहेको छ। राम्रो मिठो पकाइस्?
ओम्लेट मिठो पकाएँ।
खाँदिनँ म।
खानु तपाईँ।
म खाँदिनँ आजदेखि खानु छोडेको, तैँले पकाइस् नि आजदेखि खानु छोडेको।
मेरो लागि छ भित्र।
धन्यवाद।
Welcome.
र त्यो गाइस बहिनीले मेरो लागि बनाइदिएको अरे, अब खानुपर्छ है त अन्डा, वान अफ the favourite. र मम्मी आउँदा आउँदा त निकै टाइम लाग्छ जस्तो छ आज है, हेरौँ है के कसो हुन्छ।
र अहिले भने चाहिँ गाइज हामीले चाहिँ खाजासाजा खाइसकिसकेको छौँ है। र मन्डेदेखि भने चाहिँ मेरो इक्जाम छ है। र मन्डे चाहिँ के को इक्जाम छ भन्दाखेरि साइन्सको इक्जाम छ है। एकदमै डर चाहिँ डर लागिरहेको छ, किन भन्दाखेरि चाहिँ अब हुन्छ नि, अब एक प्रकारको इक्जामको डर त जसलाई पनि लागिहाल्छ है। भेन्डी है, भेन्डी बारी हो, यहाँनिर चाहिँ भेन्डी रोप्नु भएको छ मम्मीले। र भेन्डी चाहिँ हजुरहरूकोतिर के कस्तो भइरहेको छ?
अलिअलि भयो नि घाँस काटियो, अब जाने हो घर। छ पनि नागिसकेको छ है। माथि रोडमा फेरि कुखुरा पुऱ्याइदिनु पर्ने छ कि, एउटा माग्नु भएको छ। So let's go. आज भने चाहिँ गाइस बहिनीले पकाएको अरे सब्जी, ऊ झन्डै कराई लड्यो। सोच्नुहोस् है अब सब्जी कस्तो होला, म तपाईँहरूलाई एकछिनमा देखाउँछु है त, हेर्दै गर्नुहोस् होला भ्लग। अब है भुइँबाट टिपेर खानु मिल्दैन है।
भुइँबाट टिपेर हाल्दै गरेको बहिनीले, भुइँबाट टिपेर
होइन
आज आमालाई पालो दिएको अरे हौ, उसको छुट्टी भएर।
आज आमाले पालो दिएको अरे है,
छोरी भएपछि यति यसरी बुझ्छ नि, छोराले बुझ्ने होइन।
सोमबारदेखि
त्यही त
उसको बिट पनि गएछ।
खतम हो गाइस, खतम।
है के होला नाक यत्रो
खुसी है, नाक झर्ला जस्तो भइसक्यो हो। मम्मीले यसो अलिकति च्वास्सै भनिदिएको कि इक्जाम आउँदाखेरि चाहिँ यस्तो हुन्छ है त बहिनी, यता हेर्दा है खाना पकाउँ पकाउँ काम गरौँ गरौँ हुन्छ होइन, नभए त अरू बेला त बहिनी काम गर भन्दा के साह्रो काम लगाएको भनिरहेको हुन्छ है त बहिनीले भने। बहिनीलाई मात्रै होइन, हरेक स्टुडेन्टको यस्तै हालत हुन्छ। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। पकाउनु चाहिँ हाम्रो बहिनीले पकाइछ हो, अलिक नपुग्ला जस्तो हो जस्तो भयो अब त है। क्या दामी देखिरहेको छ गाइस, देख्न चाहिँ अब के कस्तो लाग्यो कमेन्ट गर्नु होला। र बाबाको लागि चाहिँ गाइस साग छ, ऊ लुकाइ लुकाइ
आलुको झोल
मेरो मात्रै भन्नु नि, मेरो मात्रै भन्नु
साग र आलुको सुप। आलुको सुप त हामी पनि खान्छ नि अन्त, के छ र आलुको सुप त हामी पनि खान्छ नि होइन।
यो पनि मेरो हो, कहाँ दिनु? उयो अचार हाल्दै अलिकति
दिँदिनँ म त भन्नु नि बाबा।
नानी लाग्यो
बाउलाई।
कुन चाहिँ अचार?
खोर्सानी त टिपेर ल्याउनुपर्छ नि अघि टिपेर।
कुन चाहिँ अचार? कहाँको अचार?
र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.